तपाईँलाई the dark टेल्समा स्वागत छ। झापामा केटीमाथि आत्मा चढेर मासु खाँदैको पार्ट 2 मा तपाईँलाई फेरि पनि स्वागत छ। आजको एपिसोड 7 मा तपाईँलाई फेरि स्वागत छ। ल जाम, अस्ति पार्ट 1 भ्याइएको थियो, जहाँबाट भ्याइयो त्यहीबाट फेरि सुरु गर्न गइसकेको छु साथीहरू। जाम, त्यो केस चाहिँ कसैले पनि सुल्झाउनु रेफेल केस त्यो माइक्रोस्कोप भन्दा पनि भयो। त्यसपछि जाने बित्तिकै त्यहाँ खैला नै लगभग भइहाल्यो। यस्तो भयो रे उस्तो भयो रे भनेर जाँदै गर्दा अनि हामी पनि ल अब चाहिँ झन्झन त्यो घर नजिकै छौँ, झन्झन डर लाग्दैछ। गाउँलेहरू नै पुरै उठेर आइरहेछ, आफू आफूमा खुसखुस कुरा पनि गरिरहेछ। यसले होइन जस्तो होइन, अनि हामी जसो तसो गरौँ, त्यहाँ बसियो बसौँला, केही थिएन। त्यो हाम्रो जसले कल गर्नुभएको थियो उहाँले रिसिभ गर्नुभयो। हामीलाई त्यही गाउँमा बस्ने भन्नुभयो, त्यही गाउँको खानेकुरा परिकार खानु होला भन्नुभयो। हामीले खाँदा खाँदै एउटा केटी चिच्याएको ठुलो आवाज आयो। म त यसै पनि डराउँदै डराउँदै त्यहाँसम्म पुगेँ। त्यो आवाज सुनिसकेपछि मुटुमा ट्याङ्ग्रो ठोके जस्तो। सबैजना गाउँलेहरूको सुरु भयो, त्यो कराउन थाली भनेर फेरि गाउँलेहरू पनि कराउन थाले। हामीसँगै बसेका दाइ पनि दौडेर उठेर गएर कराउँछस् कराउँछस् भन्दै दाइ जानुभयो। र त्यसको पछि पछि चाहिँ हामी पनि लाग्यौँ। हामी जाँदै गर्दा त्यो आवाज सुन्दै गर्दा, त्यो चिच्याट सुन्दै गर्दा कानमा जति जति नजिक त्यो ठाउँमा जाँदैछ झन् झन् ठुलो चिच्याएको कराएको, तँलाई मार्छु तँलाई खान्छु म तँलाई मार्छु भन्ने आवाजहरू ठुला ठुला हुँदै आइरहेका थिए। हामी जब त्यो घरमा पुग्यौँ, त्यो दाइ चाहिँ झ्यालैबाट लौरो लिएर झ्यालमा ठोक्दै हुनुहुन्थ्यो। चुप्लाक चुप्लाक भनेर बस त कराउँछेस् चुप्लाक, हामी के भयो होला अब सायद अब हामीलाई त्यतिखेरसम्म त महसुस भएकै थियो, त्यति केटी होला, त्यही केटी होला, यही मान्छे होला जो पोजेस र कोही केटी होला जो चिच्याइरहेछ। जब हामी नजिक नजिक गयौँ र जब नजिक गएर झ्यालबाट हामीले त्यो दृश्य देख्यौँ, जब मैले झ्यालबाट त्यो दृश्य देखेँ, मेरो त खुट्टाबाट जमिन छ कि भन्ने जस्तो भयो। त्यो हिसाबको बटुवाल के रगत तामै छ। उसले आफ्नो मुखले आफ्नो दाँतले भएसम्म शरीरको कुनै पनि अङ्ग यस्तो छोडेन। उसले टोक्न बाँकी होस्, उसको शरीरले मुखले हात खुट्टा जहाँ टोक्न भ्याइन्छ त्यो हरेक ठाउँबाट रगत बगिरहेछ। त्यो हरेक ठाउँमा घाउको चोटको दाग छ र तैपनि इनर्जी त्यो मान्छेमा त्यति कम छैन। यस्तो एनर्जेटिक देखिरहेछ, कराइरहेछ, मलाई खान्छु म तँलाई मार्छु, अगाडि जे पाउँछ त्यसैलाई हानिरहेछ, अगाडि जे पाउँछ त्यसैलाई फालिरहेछ। त्यो देखिसकेपछि त कसरी भन्ने आँट हुँदैन। त्यो के रहेछ भन्ने उनीहरूको सुरुमै त्यतिसम्मको पो होला, यतिसम्म बढ्ला चढ्ला भन्ने थाहा थियो। केस यो कथा सुरु भएको रहेछ। त्यो ठाउँमा लगभग 1.5 महिना अगाडिको कुरो रहेछ। यो घटना हुनुभन्दा 1.5 महिना अगाडिसम्म त्यो केटीलाई केही पनि भएको थिएन। नर्मल हिँड्ने डुल्ने गरिरहेको केटी अचानक उसलाई भरभराउन थाल्ने, होइन निन्द्रामा हिँड्ने थाल्ने, अचानक त्यसपछि के गर्ने के खाएको थाहा नहुने, त्यत्तिकै जाँदा जाँदै कामेर लड्ने।
एकचोटि त लडेर आगोमा परेर उसको शरीर पनि जलेछ। आफूले आफूलाई उठाउन नसक्ने, अर्को मान्छे आएर नभेटुन्जेलसम्म थाहा नहुने। 1.5 महिना अगाडिसम्म सुकुशल राम्रो हेरिरहेको केटी 1.5 महिना यो हालत छ। त्यो कुरा हुँदै जाँदा उनीहरू जब थोरै थोरै सानो सानो हुँदाखेरि नै तान्त्रिक लगाउन सुरु गरिसकेका छन् होइन, तर कोही आउने के भयो भन्ने, कसैले अन्डा चढाउने, कसैले कुखुरा चढाउने पर्छ भन्ने होइन, कसैले पञ्चबली माग्छ भन्ने, तर जति गरे पनि त्यो सन्चो भएनछ। तर त्यो बढ्दा बढ्दै घटना बढ्दा बढ्दै जाँदा अहिले जुन अवस्थामा उहाँलाई देख्न देखियो त्यो चाहिँ एकदमै मुटु कामवाला दृश्यको छ। यो छाँगामाबाट खसे जस्तो टाइपको फिल भयो। मुटु नै बाहिर आउने हुन्छ। यो धराधरबाट खस्यो जस्तो 9 तला 12 तलाबाट खसे महसुस थियो। एउटा हजुर नै होइन थियो भने म धेरै ठाउँमा इन्काउन्टरमा थिएँ। पहिला पनि सुनेका हुँ, त्यो ठाउँमा भूत आउँछ रे भनेका धेरै ठाउँमा गइयो, त्यो फिल भएकै थिएन। कतै कतै चसक्क मन भइरहन्थ्यो, कतै कतै मुटु चिसो भइरहन्थ्यो, तर त्यो घटनाले मेरो दिमागी सन्तुलन नै हराइदिएको छ जस्तो महसुस भइरहेको थियो मलाई। फर्स्ट टाइममा त्यो केस थियो, त्यो फर्स्ट टाइममा त्यतिको बटुल केस त्यो फर्स्ट टाइम धेरै देखियो। अझै जति देखियो भूतहरू, भूत भनौँ या जति चढेको भूत लागेका भन्ने केसहरू देखियो, तिनीहरूले आफूले आफूलाई हार्म गर्थे, अरूलाई दुःख दिन्थे, अरूलाई कुट्थे, अरूलाई नराम्रो गर्थे। यो फर्स्ट टाइम देखिरहेको छु। उसलाई भो चढाएर छ। भर्खरको केटी, लगभग I don't know 1700 वर्ष अगाडि जस्तैको कुरा पनि भएको रहेछ गाउँ। उनी चाहिँ 17-18 वर्षकी केटी होलिन्। आफ्नो हरेक शरीरमा चोट आफैले तिरा छ। त्यसपछि के? त्यसपछि हामीसँग जानेको जुन तान्त्रिक हुनुहुन्थ्यो उहाँले आफ्नो झोलाबाट चामल झिक्नुभयो। चामल सो तिल खरानी समथिङ मिक्स थियो, त्यो मलाई थाहा भएन, उहाँले लैजानु भएको थियो। त्यो लागेर उहाँले हातमा लिएर दुई चारवटा मन्त्र पढ्दै त्यो हान्दै मन्त्र पढ्दै हान्दै गरेपछि केही समय त्यो शान्त भयो। त्यो शान्त भएपछि हामी त्यहाँबाट निस्क्यौँ। भित्र जान कसैले पनि आँट गरेन। गुरुले पनि भन्नुभयो, अहिले भित्र नजाऊ, जे पनि हुनसक्छ। यो जुन केस मैले देखिरहेको छु त्यो गुरुकै करियरमा पनि सोभन्दा बटुल केस त्यही थियो होला सायद। गुरु आफै पनि सोचमा परिसक्नु भएको थियो। यतिका तान्त्रिकहरू त्यसै खालिका होइनन्। के हो त, के मैले सक्छु? जति चोट उसले आफैलाई दिइरहेछ त्यो चोट उसले मलाई दियो भने त गुरु पनि सोच्नुहुन्थ्यो। त्यसपछि हामी फर्केर हामी बस्ने, हाम्रो लागि बस्ने व्यवस्था गरिएको घरमा गयौँ। अनि हामीले सोध्यौँ, यो कसरी सुरु कहाँबाट भयो, कस्ता कस्ता घटनाहरू भए, के कामहरू गर्नुभयो, यो अवस्थामा आइपुग्ने बेलासम्म कति घटनाहरू घटे, के के भयो। त्यसपछि त्यहाँको दाइले कथा सुनाउन थाल्नुभयो। मैले भने जस्तै लगभग 2-2.5 महिना अगाडिको कुरा। 2-2.5 महिना अगाडि ती नानी एकचोटि घट्टमा जाँदा बेहोस भएकी रहेछिन्। मकै बिस्न काकी छोरी नआइन् भनेर उनको बाबाहरू खोज्दै जानुभएछ। त्यो नानी घट्टमा त्यही बेहोस रहेछिन्। त्यहाँ कसैले आउट देखेन। उनीहरूले पानी सानी छम्के उठाए, घर लिएर आए। त्यतिखेर त के भयो होला भन्दा अब हो, लडिन बेहोस भए, त्यति केही महसुस भएन हो। त्यो दिन कसैले वास्तै गरेन। तर भोलिपल्टदेखि उनी एक्लै बरबराउन थालेछिन्। एक्लै बरबराउने, के बोलेको छु भनेर थाहा नपाउने, एक्लै बरबराउँदा अरूले जिस्काएपछि मात्र, ए हजुर के भन्नुभयो, के बोल्दै हुनुहुन्थ्यो? होसमा आउने कतिखेर होसमा आउने, कतिखेर होसमा गुमाउने, ऊ आफैलाई थाहा हुन्न छाडेछ। केही दिन बित्दै गयो, त्यो भइरहेको थियो। उहाँहरूले जान्नेहरूलाई, गाउँको जान्नेहरूलाई देखाए। जान्नेहरू केही होइन, यो सानोतिनो अन्डा पन्छे हुन्छ, होइन चल्दा पन्छे हुन्छ भनेर गाउँका धामी हामी जात्रीहरूले कन्सेप्ट दिनुभएछ। 2-4 दिन सन्चो हुने, तर 2-4 दिनपछि फेरि त्यस्तै हुने। हुँदा हुँदा त्यो बढ्दै गएर राति पनि निन्द्रामा बरबराउन थाल्ने, निन्द्रामा पनि उठेर हिँड्न थाल्ने। यो घटना देखेपछि, यो घटना हुन थालेपछि उहाँको आफन्तहरूले झनै चिन्ता लिन थाल्नुभएछ र उहाँहरू अरू अरू गाउँका जान्नेहरू, ठुला धामीहरूको जानुभएछ। भएभरका धामीहरूलाई देखाउन थाल्नुभएछ। धामीहरूले अनेक गरे। धामीहरूले काम गर्थे, आज आउँथे, 2 दिन काम गर्थे, 2 दिन ठिक हुन्थ्यो, तेस्रो दिनबाट फेरि सुरु। 2 दिन काम गर्थे, तेस्रो दिनबाट फेरि सुरु हुन्थ्यो। त्यसपछि त के नै भयो र साथीहरू। सुरुमा अन्डा चढाइयो, कुखुरा चढाइयो, बाटी चढाइयो, केही नभएर पञ्चबली पनि दिइयो। तर केही गर्दा फेरि पनि उनलाई ठिक भएन। त्यो गाउँका कसैले पनि नसक्ने भएपछि बाहिर बाहिरबाट मगाउँदाखेरि पनि धामी यति त अदृश्य शक्ति यति ताकतवर भइरहेको छ त्यो केटीमा, त्यो उनीहरूलाई त्यतिसम्म भएकै रहेछ। उसले पछिल्लो समयमा त धामीसामी आउन धामी झाँक्री जान्नेहरू आउँदा उल्टो धामीहरूलाई नै आक्रमण गर्ने र धामीहरूले केही गर्न नसक्ने। उसको हातमा जे पर्छ त्यसैले हान्ने, सके हतियारले हान्ने, ढुङ्गा हान्ने, माटो हान्ने, भाँडा हान्ने, आफै जान्ने, टोक्न जाने, त्यसैले भगाउने। त्यसपछि उसलाई त्यो कोठामा बन्द गरिएको रहेछ। कोही धामी नआएर ऊ अहिलेसम्म त्यही रहेछ। अनि गुरुले सोध्नु भएको थियो, सधैँ यस्तै हो त? 24 घन्टाभन्दा बढी हो? कतिखेर ऊ शान्त हुन्छ, कतिखेर त्यो उग्र रूपमा आउँछिन्। एकजनाले बाहिर कुरेरै बस्नुपर्छ। जब शान्त हुन्छन् त्यतिखेर उसलाई लगेर खान दिने, खुवाउन दिने, त्यो पनि भित्र भएर नै दिने, बाहिरबाट झ्यालबाटै दिने। जब ऊ शान्त हुन्छन्, ऊ रोएको चिच्याएको शान्त हुँदा त दुख्छ नि। जब उसलाई त्यो अदृश्य शक्तिले उगरिरहेको थियो, होइन चढाएको थियो, त्यतिखेर त उसलाई महसुस हुँदैन होला। जब ऊ आफै नर्मल अवस्थामा हुन्छन् त्यतिखेर उसको चोटको, उसको पीडाको आवाज, ऊ कराएको चिच्याएको त्यो सुन्न जति ऊमाथि चढ्दैखेरि, भोट चढ्दैखेरि कराएको सुन जति हो। त्योभन्दा जब ऊ शान्त, जब ऊ आफै छिन् र उसलाई आफ्नो चोटको महसुस भइरहेछ नि, त्यो चोट, त्यो दुखाइ, त्यो झन् झन् गाह्रो त्यो होइन उसलाई, नत्र भने त थाहा नै नहुँदैन। जति चोट दिए पनि, जति नै ऊ गरे पनि त्यो अब उसको बडी नै होइन, जो उसभित्र गइरहेको छ त्यसले त केही पनि महसुस हुँदैन। जुन एन्टिटी छ त्यसलाई त जब ऊ खुद आफै नर्मल आउँछ, जब उसलाई केही पनि चढ्दैन, तब चाहिँ उसलाई ऊ त्यो दुखाएको त्यो घाउको फिल हुने रहेछ। त्यति भइसक्दा पनि गाउँलेहरू कोही पनि उसको भित्र जानै डराउने। उहाँहरूले नयाँ धामीहरूको अनेक अनेक खोज्नु भएछ। खोज्दा जाँदा एक दिन अहिले म जुन गुरुसँग गएको थिएँ, जुन तान्त्रिक गुरुसँग म गएको थिएँ, उहाँलाई भेटेपछि, उहाँसँग सम्पर्क भएपछि उहाँले ठिक छ म गर्छु भनेर हामी त्यहाँ पुगेका थियौँ। त्यसपछि के गर्नु, गुरु एकछिन आफै अगल्न उहाँ पर्नुभयो। यस्तो घटना यतिसम्म चाहिँ अहिलेसम्म देखेको छैन। गुरुको आफू सोच्दै हुनुहुन्थ्यो। त्यसपछि उहाँले पनि दुई चार ठाउँमा फोन गर्नुभयो। गुरुले दुई चारवटा किताब पल्टाउनु भयो र उहाँले भन्नुभयो, बिलैबाट चाँचो काम सुरु गर्नुपर्छ। सबैभन्दा पहिले के गर्ने त भन्दा त्यो घर बाँध्ने। जब त्यो केटी शान्त हुन्छ त्यतिखेर त्यो केटी भएको घर बाँध्ने। त्यहाँभित्र केही कुनै पनि अदृश्य शक्ति, कुनै पनि शक्ति त्यहाँबाट भित्र वा त्यहाँबाट बाहिर जान नपाओस्। यदि त्यो भित्रै छ भने पनि बाहिर निस्किन नपाओस्, यदि बाहिर भएको बेलामा भित्र जान नपाओस्। त्यसपछि गुरुले बोट पाइएको बोटबाट हाहरू काटेर बोट अनि किल्ला बनाएर पैका बोटका साना साना टुक्राहरू किल्ला जस्तो बनाएर काँचो धागाले मन्त्रहरू पढ्न थाल्नुभयो। अगाडि राखेर मासको दाल, चामल, अरू अरू पनि के के मिसाउनु भयो, मैले खासै याद गरेन। त्यो मिसाएर उहाँहरू मन्त्र पढ्न थाल्नुभयो। त्यो साँझको कुरा हो। त्यो साँझ हामी यसै गरी काम गर्दै थियौँ। गुरु मन्त्र पढ्दै हुनुहुन्थ्यो। उताको त्यो जुन केटी छ त्यो कहिले चिच्याउँथे, कहिले दुखेर चिच्याउँथे होइन, कहिले त्यो शक्तिले उसलाई पोजेस गरेर त्यसपछि चिच्याउन थाल्थे। लगभग 1-1.5 घन्टाको त्यो काम चक्किसकेपछि गुरुले ल जाउँ अब यो किल्ला ठोकेर यसलाई बाट्नुपर्छ भन्न थाल्नुभयो। उहाँले मलाई डराउँदै हुनुहुन्थ्यो, तर म चाहिँ डराउन खोजेन। मेरो मनमा यसै ढ्याङ्ग्रो ठोकिसकेको थियो। मलाई डर एकदमै अर्कै लेभलको डर थियो। तर पनि अब गुरुसँग त्यहाँ गइसकेपछि केही त गर्नु पर्यो होइन। म किल्ला बोकेर गएँ। गुरु त्यो जुन उहाँले बनाउनु भएको थियो त्यो मासको दाल, चामल, बेसार यताउता हालेर त्यो बोकेर जानुभयो। उहाँले पहिले सुरुमा त्यो छर्न थाल्नुभयो। घरको वरिपरि घुम्दै गर्दा भित्रबाट उत्तिकै ठुलो ठुलो आवाजमा आइरहेछ, म तँलाई खान्छु, तैँले पनि सक्दैनस्, मैले तँलाई मार्छु। रोकिने कुरा त भएन। हामी जति जति घुम्दै जान्थ्यौँ भित्रबाट भित्तामा ठोकिएको आवाज, केले हानेको आवाज बजेर आवाज आउँथ्यो। हामी जता जता जान्थ्यौँ भित्ताको चारै कुनामा, गोठको चारै कुनामा त्यो ठोकिएको आवाज आइरहेको थियो। जतिचोटि त्यो डङ डङ गरेर ठोकिएको आवाज आउँथ्यो त्यतिचोटि मेरो मुटुले चाहिँ ढ्याङ्ग्रो नै ठोक्थ्यो, हंसले ठाउँ नै छोड्थ्यो। तर पनि म गुरुसँग चाहिँ म रोकिनँ, हामी घुम्यौँ। त्यसपछि चाँडै एउटा किला हामीले घरको चार सुतमा बान्यौँ। अनि त्यसपछि हामी त्यहाँबाट गयौँ। हामी गुरुन्जेल त्यो पुरै प्रोसेसभरि त्यो भित्र भएको एक सेकेन्ड पनि शान्त भएन। त्यो भित्रै रहेछ, त्यो भित्रै थियो, भित्र नै हामीले बाहिर निकाल्न सकेनौँ। त्यो भित्र हुँदा हुँदै बाहिर बोलाइ केही असर नगरोस्। त्यो छोडेर जब हामीलाई त्यसलाई हटाउने नै, त्यसलाई सिद्धाउने, त्यसलाई कब्जा गर्ने भनौँ न, जब हामीले त्यसलाई चाहिँ बाँच्ने त्यो प्रोसेस सुरु गर्छौँ त्यतिखेर उसले बाहिर आएर अब हामीलाई दुःख नदियोस् भनेर गुरुले पहिला उसलाई त्यो केराभित्र बाँधेर राख्नुभयो। किनकि यदि हामी त्यो बिना गर्थ्यौँ भने हामीले त्यो हालत देखेका थियौँ होइन, जे पनि आउन सक्थ्यो, हाम्रो हालत जे पनि हुन सक्थ्यो। त्यो दिन बाँधेपछि हामी टाढाबाट हामी एकै दिनमा त्यही दिन त्यो गर्ने गुरु थाक्नुभयो। त्यही दिन यो प्रोसेस गर्न सक्दिनँ भन्ने भन्नुभयो। हामीले यो भोलि गर्नुपर्छ भनेर हामी त्यो दिन छुट्टै भोलिपल्ट बिहान भयौँ। गुरुले भन्नुभयो, त्यो घट्ट कहाँ छ, जाउँ, केटी कहाँकी थिए, हामी पहिला त्यो घट्टमा जाने निर्णय गरौँ। हामी बिहान उठेर त्यो घरकै साउक त्यो घट्टमा गयौँ। घट्टमा हेर्दा नमर छन्, पानी घट घटाउँदैछ। गाउँतिरका मानिसहरू पनि आइरहेछन्, मकै सकै गाउँठाउँ पिनिरहेछन्। गुरुहरू वरिपरि घुमेर हेर्नुभएको छ, के पनि छैन त्यहाँ, के घटना भएको थियो र पहिला त्यो घटना पनि पाएन। त्यसपछि हामी फर्कौँ, अब बेलुकाको कार्यक्रमको लागि हामी सामान जुटाउनतिर लागौँ। अनि बेलुका यसो गर्नुपर्छ प्रोसेस त्यही थियो, पञ्चबलीमा के के दिने भन्ने थियो। हामी उहाँहरूले पहिले नै यो काम गरिसक्नु भएको भएर होला सबै कुरा तयारी नै थियो। कालो पोथी, हाँसको परेवा अनि पाठी सास पर्न थालेपछि हामी पनि काम गर्नतिर लाग्यौँ। गुरुले सुरुमा आफ्नो देवी देवताहरूलाई सम्झिनुभयो। त्यही धुप, घिउ अनि एउटा कुशको तुलिएर उहाँले दुई चार चोटि घुमाउनु भयो, मन्त्रहरू पढ्नुभयो। उहाँको मैले सोद्धा उहाँले भन्नुभयो, आफूलाई बाँधेको फेरि केही आएर मलाई अम्ला नगरोस्। त्यसपछि हामी काम सुरु गर्न थाल्यौँ। गुरुले आफ्नो देउता बोलाउनु भयो, उहाँ काम्न थाल्नुभयो। काम गर्दै जाँदाखेरि बेलामा ठुलो आवाजले कोही चिच्याएर दौडिँदै हामीतर्फ आएको महसुस भइरहेको थियो। डड्याङ डड्याङ हामी भएका घरको ढोका खुल्यो। त्यहाँ हेर्दा त्यो घरमा त्यही केटीको आमा फेरि काम्दै थिइन्। हामी पनि एकछिन त छक्कै पर्यौँ। हामीले त त्यो केटीलाई बाँधेर त्यो गोठमा राखेको थियौँ। त्यो केटीले मात्र त्यो केटीभित्र भएको अदृश्य शक्तिलाई बाँधेर हामी गोठमा राखेका थियौँ। जब त्यो उसको आमा पो काम्दा हाम्रो छेउमा आइपुग्नु भयो। त्यसपछि एकछिन त हाम्रो होस नै उड्यो, मेरो होस उड्यो। गुरु काम्दै हुनुहुन्थ्यो। उहाँले आत्मा देउताले उहाँलाई बचाउनु भएको थियो होला। त्यसपछि त्यहाँ जुवारी हुन थाल्यो। त्यो केटीको आमाको र हाम्रो गुरुको उहाँ काम्दै भन्दै हुनुहुन्थ्यो, तब को होस् बोल, किन आएकी होस्, के चाहन्छस्, म के पुरा गरिदिउँ, के गरेपछि तैँले छोडेर जान्छस्। त्यो घटनाले बल्ल एउटा चाहिँ सुलिङ्ट इन्डतिरै जाँदै थियो। त्यो घटना बल्ल एउटा त्यसको चाहिँ एउटा तोक निकालिँदै थियो, अब के भइरहेको छ यो ठाउँमा भनेर। जब त्यो काम्दा उसको आमा बोल्न थालिन् अनि त्यसपछि हामीले थाहा भयो त्यो केटीलाई के भएको रहेछ, त्यो घरमा के भएको रहेछ भनेर। जब त्यो काम्दा केटी बोलिन्, उनको आमा बोल्न थालिन् अनि बिस्तारै त्यो रहस्यमा, त्यो घटनामा पुरै उज्यालो हुँदै गयो। त्यो घटना के भएको थियो भनेर हामीले बुझ्दै गयौँ। एकतिर हाम्रो गुरुले देउता बोलाउनु भएको थियो, बोल्दै हुनुहुन्थ्यो, अर्कोतिर उहाँको आमा बोल्दै हुनुहुन्थ्यो र जे उहाँको आमाले बोल्दै हुनुहुन्थ्यो त्यो सुनेपछि बल्ल थाहा भएछ घटना के रहेछ। के होला त साथी हो, कमेन्ट गर्नुहोला। उसको आमा काम्दै गर्दा उहाँले भन्नुभयो, 20 वर्ष भयो यसलाई खान थाल्यो, यसलाई नली म यहाँबाट जान्न। हामी सुरुमा अचम्म पऱ्यौँ, कसलाई नली जान्न, कसलाई भयो 20 वर्षदेखि खान थालेको, केटी त भर्खरैको 17-18 वर्षकी छ, त्यो पनि उता घट्टमा छ, बाँधेर राखेकी छ। त्यसपछि गुरुले परच्छ गर्दै जानुभयो, को होस् यताबाट सुरुमा भुल्दिनँ जस्ता आवाजहरू आइरहेको थियो। तर गुरुले मन्त्र पढेर चामल फुक्दै गएर हान्दै गएपछि बिस्तारै बोल्न थाले, म फलानो सावित्री, मलाई त्यहाँ जुडाएर मारेको थियो। त्यो सुन्दा गाउँभरिका मान्छे जो त्यहाँ हाम्रो हेर्न आएका थिए उनीहरू पनि गुनगुन गुनगुन कुरा हुन थाले। सावित्री हो त्यो पल गाउँ के त त्यसलाई सासूले झुन्डाएर मारेकी थिए, कसैले कुरा गर्दै थिए। तर गुरुले मान्नु भएन। उहाँले फेरि चामल फुकेर हान्नुभयो, फेरि सोध्नुभयो, त को होस्? म सन्तोष, म सन्तोष के त डुबेर मरे थिए नि। गाउँलेहरू फेरि गुनगुन कुरा गर्न थाले, सन्तोष फलान सन्तोष के डोर मरेको। तर यो कुनै पनि कुरालाई गुरुले पत्याउनु भएन। त्यहाँ छल्न आएको होस् त यहाँ छल्न आएकी होस्, मलाई थाहा छ, सुनिराखी छेस्, बोलिराखेकी छिस्, को हो? उहाँले दुई चार चोटि चामल फुकेर हानिसकेपछि त्यो हातमा फेरि बोल्यो, अनि यो मैले पनि सुनेको छु, यो छल्ने गर्ने हुन्छ भनेर होइन, त्यो छल्दाखेरि चाहिँ जुन चाहिँ त्यो भित्र मान्छे हुन्छ त्यसको आफ्नै सस्वार आउँछ कि फेरि जो मान्छे बोलिरहेछ त्यसको सस्वार आउँछ। किन हामी जनरल हेर्छौँ, जसले त त्यो चापेस गरेको छैनौँ, तर त्यहाँ नृत्य अर्कै मान्छेको स्वर आइरहेको थियो। हामीले के रियालिटीमा पनि त्यही जो मान्छे कामिरहेको छ आवाज उसकै हुन्छ, तर उसको बोल्ने तरिका फरक हुन्छ। सही फरक फरक छ, फरक फरक हुन्छ। जब काम्दै बोल्छ। तब इन्टेन्सिटी हाई हुन्छ, केही फरक फरक हुन्छ, तर आवाज त्यही नै हुन्छ। साउन्ड फरक हुँदैन, साउन्ड फरक हुँदैन, तर केही फरक नहुँदा पनि त्यो साउन्ड सुन्दा जिउमा काँडा हुनेछ। त्यतिसम्मको डेप्थ हुन्छ, त्यतिसम्मको त्यो आवाज हुन्छ, फिल गर्न सकिन्थ्यो। दुई चारचोटि पनि गर्दा केही नलागेपछि त्यो गुरुले चामल हान्दै त छल्न आइस, को हो भन, छल्न आएकी होस् भनेर गर्दै गर्दा अन्त्यमा आएर त्यो केटी बल्ल बोली। त्यो केटीको आमा काम्दै हुनुहुन्थ्यो र उहाँले काम्दै बोल्नुभयो, म मन्दिर, सङ्गीतको मन्दिर फैलाउने, न त किन आइस भन्न म आएकी होइन। जब त्यो सुनेपछि सबैको मुटुले धाउने छोड्यो। होइन, मलाई अरूले पठाएको। गाउँलेहरू सबै तिनचक्क परे। कसले पठाएको, के दुश्मनी थियो, कसैले किन आएकी होस् त तँलाई त पहिले पनि धेरै तान्त्रिकहरू आएर बासे, धेरै आएर लगे, त फेरि किन आइस? पहिले पनि तान्त्रिकहरू आएका थिए, पहिले पनि मलाई लगेर बासेका थिए, तर तिमीहरूले जतिचोटि बास्छौ त्यसले फेरि मलाई उठाएर आएर पठाइदिन्छ, म फेरि आउन बाध्य हुन्छु। उसले केही आवाज निकालिन्। को त्यो भनेर सोद्धा त्यो भन्दा बढी केही आवाज चाहिँ आउँदैन थियो। बाँच्ने भनेको चाहिँ भन्नाले त्यसलाई चाहिँ रोक्ने, त्यसको चाहिँ के दृष्टि गर्ने। बाँच्ने भनेको चाहिँ बाँच्ने, डिस्ट्रोय गर्ने, सिकाउने, सिद्धान्ती भन्ने हुँदैन रहेछ। बाँच्ने भनेको त्यसलाई बसमा राख्ने र बसमा राखेर कुनै एक ठाउँमा राखेर छोड्ने दिने, कुनै एउटा वस्तुमा त्यसलाई कुनै पनि एउटा वस्तुमा त्यसलाई कैद गर्ने र त्यसलाई चाहिँ कुनै एक ठाउँमा लगेर राखिदिने, त्यो ठाउँबाट त्यो वस्तुबाट त्यो कहिले पनि निस्किन नपाओस्। प्राय बाँच्ने काम चाहिँ मसान घाट गरिन्छ, किनकि त्यहाँ गऱ्यौँ भने त्यो उसको स्थान त्यही हुन्छ, त्यहाँबाट बाहिर जान नपाओस् भनेर प्राय बाँच्ने काम नै मसान घाटमा गरिन्छ। त्यो पनि राति रातिको 12 बजे भएर हामी पनि त्यही पुगिसकेका थियौँ। अब बाँच्नुपर्छ, तर यो केटीको आत्मालाई मात्र बाँचेर भएन। हाम्रो मेन समस्या भनेको त्यो केटीमा थियो हो। जब यसले कसले पठाएको, किन पठाएको नभनिसकेपछि हामी जब केटीलाई पनि बाँच्न, केटीको आमामा जो चढेछ त्यो पनि बाँच्ने र अर्को केटीमा त्यो 17 वर्षको केटीमा जे चढेको छ त्यसलाई पनि बाँच्ने भनेर हामी प्रेसर अगाडि बढाउन थाल्यौँ। यति सजिलो बाँचिन्थ्यो भन्ने अरूलाई किन सकेनन् त? त्यसपछि गुरुले यो बाँच्नै पर्छ र अब चाहिँ यसरी बाँच्नुपर्छ कि यो फेरि फिर्ता नआओस्। त्यसको लागि पनि केही प्रोसेसहरू हुन्छ। जब जसले फिर्ता पठाउन खोजेको हुन्छ फिर्ता पाउन नपाओस्, जसले उठाएर लगाइदिएको हो त्यसलाई लगाइदिन नपाओस् भन्ने कुरा त्यहाँ चल्न थाल्यो। त्यो लगाएर मात्र हुँदैन थियो सायद, त्यो त गाउँलेहरूको पहिलो पनि गुनगुन गर्न थालिसकेका थिए। बाँच्न त धेरै नै चोटि बाँचेको थियो।
यो आफैले मैले भनिरहेको छु, फेरि उठाएर लगाइदिन्छु। जसले ल्याइदिएको हो अब त्यसलाई ठिक पार्न सक्छु। कसले उठाएर लगाइदिएको हो त्यो पत्ता लगाउनुहोस्। तर त्यो रात हामीले जति दुःख गर्दा पनि त्यो पत्ता लाग्न सकेन र त्यो रात यसै उज्यालो भयो। त्यसलाई बकाउँदा फेरि पनि हुन्छ, त्यसलाई बोक्ने भन्छ होइन, बगाउने भन्छ, यो के भन्छ। बकाउँदा फेरि आउने म फलानु भन्ने, फलानुबाट उठाएर मलाई लगाइदियो भन्ने। तर कसैले लगाइदियो, कसैले पनि बोल्छ ठाउँबाट उठाएर लगाइदियो भन्ने, तर कुन चाहिँ व्यक्तिले लगाइदियो त्यो चाहिँ उसले कदापि भनेको थिएन। त्यो रात चाहिँ बित्यो, हामीले कोसिस गरिराख्यौँ, त्यो बकेन। अनि यसमा मैले अर्को कुरा एउटा सुनेको जस्तै जबल लगाइदिने व्यक्तिले पनि त्यसको ऊबाट थुप्राबाट बोल्छ भन्ने पनि हुन्छ कतिपय ठाउँमा। त्यो चाहिँ उसको के भन्नाले चाहिँ उसले बोलेको र अर्कोले बोलेको छुट्टा छुट्टै हो। यो चाहिँ हाम्रो त्यहाँ उस भित्र सवाल थियो, जो चाहिँ चढ्यो थियो, जो चढेको थियो उसलाई बोलिरहेको छ हो, तर त्यसमाथि पुरा कन्ट्रोल हुन्छ। कसको हुन्छ, जसले लगाइदिएको अब उसले त्यो कदापि बग्न दिँदैन। कसरी त्यही हो, किन गरिरहेछ पेलपेलेस त। त्यसपछि त्यो रात त्यसै बित्यो। भोलिपल्ट बिहान भयो, गाउँका मान्छेहरू त आफ्नो घर गइहाले। हामी त्यही घरको मान्छेहरूसँग बसेर सल्लाह गर्दै थियौँ, के गर्ने त, जतिचोटि बाँच्दा पनि फेरि उठाएर राखिदिन्छ। यसको समाधान के हो? के हामी सधैँ यही दुःख भोगिराख्ने? आमा त भोलि कामको केही बेरमा ठिक भइहाल्नु भयो। छोरी त्यो घरमा जसले हामीले बाँधेर राखेका थियौँ ऊ अझै चिच्याइरहेकी थिए, अझै कदर थिए। उसको शरीरको चोटका घाउहरू, उसको शरीरका चोटहरू आले थियो, रगत बगिरहेको थियो। त्यो हामीले रोक्न सकेका थिएनौँ। हामीलाई चिन्ता उसको बढी थियो। तपाईँ जुन त्यो तपाईँले भन्नुभयो नि, जुन फर्स्ट नाइट थियो, जतिखेर चाहिँ तपाईँले त्यो रिचुअली फर्म गर्नुभयो र त्यस्तो दृश्य देख्नुभयो जुन तपाईँले फर्स्ट टाइम नै देख्नुभएको थियो आफ्नो लाइफमा। त्योभन्दा अगाडि खासै एक्सपिरियन्स गर्नुभएको थिएन होला, तर त्यो चाहिँ तपाईँले केस नै गर्नुभएको थियो त्यो चिज। अनि भोलिपल्ट भयो, अब भोलिपल्ट भयो, तपाईँलाई अलिकति पनि लागेन म गलत ठाउँमा चाहिँ आएको छु। त्यो जुन हिजो सिनेरियो देख्यो मैले, म चाहिँ गलत ठाउँमा आएको छु भनेर हुन्छ नि, एक्सपिरियन्स पनि यति ज्यादा चाहिँ नगरौँ। जो खोटी गएर आफूलाई नै हुन्छ नि, त्यस्तो केही फिलिङ्स भएन तपाईँले चाहिँ अब म त्यहाँबाट फर्क्यौँ जस्तो केही फिलिङ्स भएन? डर त लागिरहेको थियो मलाई, डर त त्यो गाउँमा पाइला टेकेदेखि नै लागिरहेको थियो, त्यतिखेरसम्म पनि लागिरहेको थियो। सायद मिल्ने भए म भाग्थेँ पनि होला, तर जसलाई पनि आफ्नै बाइकमा पछाडि हालेर त्यहाँसम्म लिएर गए उहाँलाई छोडेर कसरी भाग्थेँ? म भाग्थेँ नै भने पनि जुन जङ्गलको बाटोबाट फर्किनु पर्थ्यो म घरै पुग्थेँ भन्ने के थियो, ग्यारेन्टी नै थियो। जङ्गलमा हराउन सक्थेँ, डर लागिरहेको थियो, तर त्यो डर हुँदा हुँदै पनि म त्यहाँबाट केही जान सकिनँ। मसँग अप्सन नै थिएन। म त्यहाँबाट बसेँ। मलाई एउटा उत्सुकता पनि के थियो भने यो इन कसरी हुन्छ, यो बाइक रात छ, त्यो रात जे होस् डरलाई दबाइरहेको छु। तपाईँले चाहिँ त्यो एकसाथ एक्सपिरियन्स गर्नुहुन्छ नि। उसलाई ल्याउनु भयो। डर हुँदा हुँदै भाग्न चाहँदा चाहँदै त्यहाँबाट लुक्न खोज्दा खोज्दै त्यहाँबाट भाग्न खोज्दा खोज्दै पनि मसँग अप्सन नै थिएन। के त्यहाँबाट भाग्नु, म त्यहाँ बसेर त्यो अन्त्यसम्म हेर्नु नै पर्थ्यो। त्यही भयो। भोलिपल्ट हामी साँझको बेला फेरि काम सुरु गऱ्यौँ। त्यो दिन गुरुले हिजोको भन्दा अलि फरक सामग्री मगाउनु भएको थियो। अन्डा, सियो, केराहरू तथा केराको खम्बा किन मगाउनु भयो थाहा भएन। त्यो दिन गाउँलेहरू पनि धेरै जम्मा थिएन। त्यो दिन हामी भित्र आँगनमा घरभित्र बसेर काम गर्दै थियौँ। त्यो दिन गुरुले अन्डा पूजा गर्नुभयो। एउटा सियो त्यही अन्डामा बोक्नुभयो र फेरि अर्को सियोमा मन्त्र पढेर केराको खाममा त्यो सियो गोप्नुभयो। भोलिपल्ट हेर्दा सबै सामुको केही भएकै छैन। केटी पनि ठिक र केटीको आमा पनि ठिक। म अचम्ममा परेँ, यो कसरी भयो? यतिका दिनदेखि भइरहेको यो घटना, यतिको तान्त्रिकहरूले नसकेको घटना यो अचानक कसरी भयो? ले यस्तो के जादु गर्नुभयो? र यो ठिक हो, भोलि फेरि आउँदैन त भयो, अहिले यो कुरा छोड, होइन म जाँदै बनाउला। हामी त्यहाँबाट त्यो केटीलाई निकाल्यौँ, केलाई हस्पिटल लिएर गए। उसका गाउँलेहरू आमा बाउले हामीलाई हाम्रो रकम दिए। गुरु जुन पैसामा जानुभएको थियो हामी फर्केर आयौँ र मैले फर्केर आएर सोधेँ। फर्केर जब हामी त्यो गुरुको आफ्नै कोठामा पुग्यौँ, गुरुको आफ्नो पसलमा पुग्यौँ। त्यहाँ मैले सोधेँ, त्यस्तो हामीले के गर्यौँ? एकै रातमा एकै झट्कामा सबै ठिक भयो। गुरुले सोध्नुभयो, इन्द्रजाल थाहा छ? अँ थाहा छ, मन्त्रहरूको किताब नि। त्यहाँ त्यही मन्त्र पढ्नुभयो र इन्द्रजाल त सबैले पढ्छन्, वैदाङ थाहा छ? म त्यो शब्द सुनेर तिनचक परेँ। अह, वैदाङ इन्द्रजाल भन्दा पनि ठुलो किताब हो। त्यहाँ इन्द्रजालको भन्दा शक्तिशाली मन्त्र हुन्छन्। मैले त्यही मन्त्र फुकेर त्यो सब ठिक भयो। ठिक भएर के भयो? गुरु फेरि उसले उठाएर पठाउले नि उसलाई फेरि लाग्ला। फेरि त्यो जसले पठाएको हो त्यसलाई त केही गरेन। गुरुले भन्नुभयो, त्यो सियो थाहा छ, त्यो केराको खम्बा मैले त्यो सियोलाई त्यो खम्बालाई घोपेको होइन, जसले पठाएको हो त्यसलाई घोपेको हो। त्यो केटीको पनि सायद अब हात चल्न छोड्छ होला, एकपट्टिको हात र एकपट्टिको खुट्टा चल्न छोड्छ होला। त्यो सुनेर त म झन् मेरो केही शब्द नै रहेन। को मान्छे हो थाहा छैन, कहाँ छ थाहा छैन, के गर्दै छ थाहा छैन, कसरी बाँच्या छ थाहा छैन। गुरुले दुईटा मन्त्र पढेको भरमा एउटा सियो र केराको खम्बाको भरमा त्यो मान्छे कसरी यस्तो अशक्त बनाउन सकिन्छ? गुरुले भन्नुभयो, त्यही त हो तान्त्रिकको शक्ति। यही हो हान रिक गर्ने यतिको वर्षको मेरो मेहनत। अनि त्यसपछि मलाई डर भोसँग मात्र लाग्न थालेन, मलाई डर त्यही गुरु तान्त्रिक जान्नेहरूसँग पनि लाग्न थाल्यो। केही नचाहिने रहेछ, एउटा सियो र एउटा केराको खम्बाको भरमा जसको पनि ज्यान जतिखेर जहाँ पनि जान सक्ने रहेछ।
यही हो मेरो आजसम्मको सबैभन्दा डरलाग्दो। मलाई त त्यसपछिको त केही घटना सुन्न चाहिएन। अब त्यो ठाउँमा दोहोऱ्याएर गएन। तर हामी त्यही हुँदा हुँदै भन्थ्यौँ, यसको ठुलो आमा त जान्नेहरू, त्यसले जानेको सबै कुराहरू त्यही नै थियो। आजको कहानी यतिमै भ्याउनेछ। तपाईँलाई कहानी लाग्ला, यो साँच्चीकै घटेको घटना नै हो। आजको लागि यति नै साथीहरू। Good night, bye bye, the dark tales.